नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका नेता हिक्मत बहादुर कार्की नियुक्त। माओवादी केन्द्र, राप्रपा र जसपा गरी 60 जना प्रदेश सांसदको समर्थन। बाँकेको नेपालगञ्जमा एक साता यता दादुराको महामारी। दादुराकै कारण एक बालकको मृत्यु। सबै बालबालिकालाई खोप लगाउन चिकित्सकको सुझाव। सप्तरीको राजविराज स्थित कारागारमा क्षमता भन्दा 3 गुणा बढी कैदीबन्दी हुँदा समस्या। भौतिक संरचना समेत जीर्ण हुँदा कैदीबन्दी जोखिममा। र कञ्चनपुर स्थित महाकाली नदीको हरिहर स्नान घाटमा मकर मेलाको शुभारम्भ। एक महिना चल्ने मेलामा भारतीय भक्तजन समेत सहभागी हुने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका नेता हिक्मत बहादुर कार्कीले दावी पेश गरेको सम्बन्धी समाचारबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गरेका कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका छन्। कार्कीले 93 संसदीय सदस्य प्रदेशसभामा एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। कार्कीले सोमबार दिउँसो 2 बजे शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। विद्यार्थी पृष्ठभूमिबाट उदाएका एमालेका हिक्मत कार्की संसदीय राजनीतिको दोस्रो यात्रामा मुख्यमन्त्री बन्न सफल भएका छन्। एमाले स्थायी कमिटी सदस्य समेत रहेका कार्की आइतबार 60 सांसदको समर्थनमा प्रदेश 1 सरकारको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। कार्की एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेता मानिन्छन्। ओलीकै निर्वाचन क्षेत्र झापा 5 को 1बाट लगातार दोस्रो पटक प्रदेशसभा सदस्यमा निर्वाचित कार्की पार्टीभित्रबाट सर्वसम्मत मुख्यमन्त्री पदका उम्मेद्वार बनेका थिए। अब लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्जमा दादुराको महामारी फैलिएको सम्बन्धी समाचार रहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा एक साता यता दादुरा महामारी फैलिएको छ। नेपालगञ्जको फुलटेक्रामा एकै घरका 4 जना बालबालिकामा दादुरा देखिएको छ। एउटा टोल अथवा बस्तीमा 5 जनासम्म दादुराका बिरामी देखा परेकोमा त्यसलाई महामारीको रूपमा लिने गरिन्छ। एक रिपोर्ट।
5देखि 12 वर्षभित्रका 3 बालिका र एक बालकमा दादुरा पुष्टि भएको छ। दादुराका कारण 2079 पौष 20 गते बुधबार नेपालगञ्ज वडा नम्बर 5 का एक 31 महिने बालकको मृत्यु समेत भइसकेको छ। एक साता यता तीव्र गतिमा फैलिएको दादुरा महामारी अझैसम्म नियन्त्रणमा आउन सकेको छैन। नेपाल सरकारले सन् 2023 सम्ममा दादुरालाई निवारण गर्ने लक्ष्य लिएको थियो। चिकित्सकहरूका अनुसार दादुराको जस्तै खोकी लाग्ने, ज्वरो आउने, आँखा रातो हुने देखिएका 30 जना बच्चाहरूमा दादुरा पुष्टि भइसकेको नेपालगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। साथै दादुरा पुष्टि भइसकेका बिरामीलाई उपचार र अन्यलाई जनचेतनाको कार्यक्रम भइराखेको नेपालगञ्ज महानगरपालिका स्वास्थ्य महाशाखाले जनाएको छ।
कुनै एउटा समुदायमा 5 वा 5 भन्दा बढी दादुराका त्यस्ता बिरामीहरू हुने बित्तिकै त्यो ठाउँमा चाहिँ आउटब्रेक भएको अथवा महामारी भएको भनेर भन्छ, स्थानीय स्तरको महामारी भनेर भन्छ। त्यो अनुसार हामीले चाहिँ अब अहिले चाहिँ जाँच गर्न पठाएका छैनौँ र त्यो रिपोर्ट आइसकेपछि हामीले महिला स्वयंसेविका स्वास्थ्यकर्मीहरू घर घरमा पठाएर ज्वरो आएका त्यस्ता प्रकृतिका बिरामीहरूलाई खोज पडताल गऱ्यौँ, उहाँलाई स्वास्थ्य संस्थामा पठायौँ, चिकित्सककहाँ पठायौँ र उहाँहरूकोले गरेको निदान अनुसार चाहिँ दादुराको जस्तै खोकी लाग्ने, ज्वरो आउने, शरीरमा र्यासहरू भएको, आँखा रातो हुने त्यस्तो खालको देखिएको छ। करिब करिब 30 जना बच्चाहरूमा चाहिँ त्यो चाहिँ पुष्टि भइसकेको अवस्था छ अहिले चिकित्सकको अनुसार।
नेपालगञ्जमा दादुराका कारण एक बालकको मृत्यु भएपछि स्थानीय त्रसित भएका छन् र आफ्नो बच्चालाई खोप लगाउन थालेका छन्।
दादुरा की सुई लगवावे आए हैं, बच्चों को दादुरा का सुई लगवाने आए हैं। 31 महीना को बच्चा खत्म हो चुका था, इसके वजह से बच्चों को डरने की वजह से आए लगवाने के लिए, अच्छा रहे, बच्चा स्वस्थ रहे, इसी कारण से अपने बच्चों को सुई लगवाने आए हैं।
दादुरा नियन्त्रणको सबैभन्दा उत्तम उपाय भनेको खोप भएकोले सबै बालबालिकालाई खोप लगाउन चिकित्सकले सुझाव दिएका छन्। तर 6 महिनाभन्दा मुनिका बच्चालाई भने लगाउन नमिल्ने चिकित्सकहरूले बताएका छन्। दादुराको समयमै पहिचान गरेर उपचार नगरेमा विभिन्न किसिमको जटिलता हुन सक्ने र मृत्यु समेत हुन सक्ने भएकोले सबै सजग हुन चिकित्सकले सुझाव दिएका छन्।
दादुराको रोकथामको लागि सर्वप्रथम त भ्याक्सिन नै छ, जो कि हाम्रो नेपाल सरकारले दिएको छ। 9 महिना र 15 महिनामा यसको दुईटा डोज उपलब्ध छ। अनि जुन समुदायमा दादुरा बढी देखिराखेको छ उहाँहरूमा केही बच्चाहरू भ्याक्सिन लगाउनु भएको छैन। त्यसैले गर्दा भ्याक्सिन राम्रोसँग दुईटा डोज लगाउनु पर्यो। जसको भ्याक्सिन छुटेको छ अथवा एक डोज लगाउनु भएछ उहाँले भ्याक्सिन कम्प्लिट गर्नु पर्यो।
नेपालगञ्जका केही वडाहरूमा दादुरा देखिएपछि खोप अभियान सुरु गरिएको छ। गत शुक्रबारदेखि पहिलो चरणको दादुरा प्रभावित वडाहरूमा खोप अभियान थालिएको उपमहानगरपालिकाले जनाएको छ। पहिलो दिन शुक्रबार 875 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइएको छ। शनिबार दोस्रो दिन 383 जनालाई खोप लगाइएको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब मध्य प्रदेशको सप्तरी स्थित कारागारको दुरावस्था सम्बन्धी समाचारतर्फ लागौं। सप्तरीको राजविराज स्थित कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी राखिएको छ। क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी हुँदा समस्या उत्पन्न हुने गरेको छ। 2 बिघा 13 धुर क्षेत्रफलमा रहेको कारागारको 1 बिघा जग्गा अतिक्रमणको चपेटामा छ। हाल 1 बिघा 13 धुर जग्गामा मात्र कारागार सञ्चालन हुँदै आएको छ। कारागारमा 155 जनाको क्षमता भए पनि हाल 377 जना कैदीबन्दी रहेका छन्। एकातिर जीर्ण भवन, अर्कोतिर क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्दा जोखिमसँगै निगरानी गर्न पनि समस्या भएको कारागार सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू बताउँछन्। कारागारको अवस्थाको बारेमा जनमत पार्टीका नेताहरूले चासो दिएका छन्।
यहाँ दीर्घ बिमारीहरू चाहिँ हामीले पायौँ र त्यसका निम्ति पनि यहाँ अब एउटा स्वास्थ्य जस्तो संवेदनशील चिजलाई पनि व्यवस्थित तरिकाले स्वास्थ्य केन्द्र हुनुपर्ने हो भन्ने पनि हामीलाई अनुभूति भएको छ।
सप्तरीको प्रदेश सभा 2 को खबाट निर्वाचित एवं मध्य प्रदेशको जनमत पार्टीका संसदीय दलका नेता समेत रहेका महेश प्रसाद यादवले राजविराज कारागारको सुधारका लागि पहल गर्ने बताएका छन्।
र यहाँ जुन समस्याहरू हामी हेऱ्यौँ त्यो समस्याको सन्दर्भमा हामी चाहिँ अब फर्स्टै यो मधेस प्रदेश सरकार बनिसकेपछि फर्स्टै मिटिङमा हामी पनि सभामा पनि हामी यहाँको समस्याहरू राखेर र क्रमशः यसलाई चाहिँ समाधानको बाटोमा हामी लाने भन्ने चाहिँ हाम्रो चाहिँ प्लानै हो र हामी यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
बच्चाले सुत्ने जतिको जुन छ बेडहरू छ, जीर्ण अवस्थामा भवनहरू छ र क्यापेसिटी धेरै भएकोले अति नै र यो जाडोमा त्यो सिधा हावा जुन छ आइरहेछ, कुनैमा कुनै सुत्ने ठाउँमा गेटहरू छैन, के पनि छैन। त त्यो हिसाबले अलिक धेरै नै कष्टकर अवस्था मैले देखाएको छु। अब यसलाई जुन छ प्रदेश सरकार र संसदीय सरकारले जुन छ छिटो यसमा ध्यान दिएर जुन छ यसको भवनहरू निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ।
जनमत पार्टीबाटै सप्तरी प्रदेश सभा 2 कबाट निर्वाचित प्रदेश सभा सदस्य सतीश सिंह र जनमत पार्टी सप्तरीका इन्चार्ज ममता झा लगायत नेताहरू कारागार पुगेका थिए। कारागारको क्षमता भन्दा 3 गुणा बढी भएपछि कैदीबन्दीलाई शास्तिसँगै व्यवस्थापनमा कठिनाई भएको तर्फ बेलैमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग रहेको छ। हाल कारागारमा दरबन्दी अनुसारको सुरक्षाकर्मीको अभाव पनि देखिएको छ। त्यहाँ खटिएका सुरक्षाकर्मीको बास बस्ने आवास समेत जीर्ण अवस्थामा रहेको छ। उनीहरू बास बस्ने कोठामा पर्याप्त ठाउँको अभावका साथै भौतिक संरचनाको समेत अभाव देखिएको छ। 2008 सालमा निर्माण भएको कारागार सरकारी उपेक्षाका कारण जीर्ण र अतिक्रमणको चपेटामा परेको कारागारका कर्मचारी बताउँछन्। कारागारमा इन्भर्टर र जेनेरेटरको समेत व्यवस्था नहुँदा बत्ती गएको समयमा टर्च लाइट बालेर निगरानी गर्नु परेको सुरक्षाकर्मीको गुनासो छ। अब लागौं विराटनगर र जनकपुरबाट पनि श्रम स्वीकृति सेवा सुरु गरिएको सम्बन्धी समाचारतर्फ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँबाट मात्रै प्रदान गर्दै आएको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा आजदेखि सातैवटा प्रदेशबाट विस्तार गरेको छ। सेवा विस्तार अन्तर्गत आजदेखि श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गरिएको हो। वैदेशिक रोजगार कार्यालय पोखरा र बुटवलबाट पनि केही समय अघिदेखि नै संस्थागत, व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएको थियो। श्रम तथा रोजगार कार्यालय सुर्खेत र कैलालीको धनगढीबाट पनि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुन थालेको छ। श्रम स्वीकृति सातै प्रदेशबाट दिन थालेपछि सर्वसाधारणलाई सहज भएको छ। श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ।
ये पहले हमरा ये सब श्रम बनाने बड़ दिक्कत छल, आब लेकिन ये काठमाडौँ से जाने बड़ दिक्कत छल, बस किराया लगै छल। ये जनकपुरमे बना लेली, एकदम सही सलामत है, एकदम सब ओके है, एहिमे कोई दिक्कत नहीं है। हमरा सब कोई दोसर आदमीके पठा देली तऽ बना देलक।
एक आदमीके जायमे काठमाडौँ कमसँ कम 4000 5000 के खर्चा अबै छै। एगो छोटा सा बात आँखिके स्कैनिंग बायोमेट्रिकके लेल, मगर ओ चीज जनकपुरेमे होइ तऽ ओ तऽ कमसँ कम 5-6 हजार रुपैआ लोकके तऽ बचत भेलै। ई तऽ बढ़िआँ बात छै। आ प्लस घर बैसी काम भेलै, ऑनलाइन सिस्टम भऽ गेल छै, अपनेके ज्यादा आदमी उपस्थित भी नहि होइ पड़तै ऑफिसमे।
आइतबारदेखि विराटनगर र जनकपुरमा रहेको श्रम तथा रोजगार कार्यालयबाट समेत सबै किसिमका श्रम स्वीकृति पाइने व्यवस्था भएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। मन्त्रालयले एक प्रेस विज्ञप्ति प्रकाशित गरी श्रम स्वीकृति लिनका लागि भौतिक रूपमा कार्यालयमै उपस्थित हुनुपर्ने र विभिन्न झन्झट हुने समस्यालाई हटाउँदै अनलाइन मार्फत नै सबै खाले श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको समेत जनाएको छ। कम्प्युटर प्रणालीबाट नै निर्धारण हुने मिति र समयका आधारमा स्वीकृति प्रदान गर्ने प्रणाली भएकाले समयमै आवेदन नदिने र अन्तिम समयमा श्रम स्वीकृति लिन खोज्दा समस्या हुँदै आएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित महाकाली नदी किनारमा मकर मेला सुरु भएको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित प्राचीन सिद्धनाथ बैजनाथ नजिकै हरिहर स्नान घाटमा उत्तरायण मकर मेला 2079 शुभारम्भ भएको छ। चार लेनको पुल नजिकै उत्तरतिरको महाकाली नदी किनारमा अवस्थित हरिहर स्नान घाटको नामले चर्चित स्थानमा गंगाको पूजन र आरतीका साथै ध्वजारोहण गरी मेला शुभारम्भ गरिएको हो। एक रिपोर्ट।
महाकाली नदी किनारमा अवस्थित हरिहर स्नान घाटमा गंगाको पूजन र आरतीको साथै ध्वजारोहण गरी एक महिने मेला शुभारम्भ गरिएको छ। माघ 1 गते मकर संक्रान्तिदेखि फागुन 1 गते कुम्भ संक्रान्तिसम्म चल्ने मेलामा विभिन्न धार्मिक पर्वहरू हुने गरेका छन्। एक महिना चल्ने मेलामा सुदूरपश्चिमका मात्र नभई देशका विभिन्न क्षेत्रबाट समेत धार्मिक कार्यका लागि तीर्थालुहरू पुग्ने गर्छन्।
हामीले प्रत्येक गाउँघरमा जुन किसिमका खेल मैदानहरू, जुन किसिमका स्कुलहरू र त्यस्तै किसिमको यो महोत्सवलाई पनि एउटा सानो सानो पर्वको रूपमा नलिएर हामीले एउटा बृहत महोत्सवको रूपमा लिने गरेका छौँ। त्यसैले यस क्षेत्रमा पाल्नुहुने सबै भक्तजनहरूप्रति नमन गर्दै र मकर स्नानका निमित्त पनि म आह्वान गर्दै आफ्नो भनाइ यहीँ विराम लिन्छु। हस्, धन्यवाद। ओम।
यस क्षेत्रका जनताहरू विगतका वर्ष झैँ यस वर्ष पनि मकर स्नानको लागि विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छन् र आज पनि निरन्तर रूपमा आजदेखि सुरु यो आरती निरन्तर रूपमा हुनेछ र त्यसै गरी मकर स्नान माघ महिनामा रामायणको पाठ गरी कार्यक्रम गर्ने योजना रहेको छ र यसबाट यस क्षेत्रका जनताहरू पुण्य लाभ लिनुहुनेछ भन्ने आशा।
विशेष गरी माघ 1 गते लाग्ने उक्त उत्तरायणी मकर मेलामा गत वर्षदेखि हरिहर घाटमा स्नान गर्ने र पूजा अर्चना गर्ने भक्तजनहरूको घुइँचो बढेको छ। मकर मेलामा पौष मसान्त राति नदी किनारमा रहेका मठ मन्दिर तथा धर्मशालाहरूमा भजन कीर्तन गर्ने र बिहानै नदीमा स्नान गरी विष्णु र शिव भगवानको पूजा अर्चना गर्ने गर्दछन्। मकर मेलामा विशेष गरी भारतका विभिन्न तीर्थस्थलमा जाने भक्तालुहरूले बाटोमा खेप्नुपर्ने शास्तिलाई मध्यनजर गरी महाकाली नदीको धार्मिक महत्त्वका बारेमा जानकारी गराउने उद्देश्यले मेला सुरु गरिएको हो। आफ्नै देशका नदी र मठ मन्दिरहरूमा धार्मिक कार्य गर्न प्रेरित गर्न भीमदत्त नगरमा हरिहर स्नान घाटको स्थापना गरेको आचार्य घनश्याम लेखकले बताए।
पुष पूर्णिमादेखि आजदेखि माघ पनि सुरु हुन्छ। माघ कृष्ण पक्ष सुरु भयो र अब पहिलो स्नान हिजो भइसक्यो पुष पूर्णिमा। दोस्रो स्नान चाहिँ माघ 1 गते, माघ 1 गतेदेखि त्यहाँ एक महिनाको यज्ञ पनि लाग्दैछ हरिहर स्नान घाटमा। त्यो चाहिँ प्रतिदिन हवन पनि हुन्छ, रामायण माठ पारायण रामायणको पाठ र फेरि प्रवचन 2 बजेदेखि 4 बजेसम्म प्रवचन व्याख्या गराइन्छ।
एक महिने मेलाको क्रममा माघ 1 गते महास्नान, माघ 4 गते शुक्रबार चर्तिला एकादशी, माघ 7 गते शनिबार अमावास्य, माघ 12 गते बिहिबार वसन्त पञ्चमी, माघ 22 गते माघ पूर्णिमा, माघ स्नान पूर्ति फागुन 1 गते सोमबार कुम्भ स्नान, फागुन संक्रान्ति, फागुन 6 गते शुक्रबार महाशिवरात्रि विशेष स्नान लगायत रहेको मेला आयोजक समितिले जनाएको छ।
मकर नरहरी स्नान जुन मेला एक महिनाको आयोजना गरिएको छ त्यसमा प्रवचनको कार्यक्रम राख्नेछौँ। त्यसमा केही यसको महाकालीको महत्त्व के छ र यो क्षेत्र जुन मानसखण्ड छ आजभोलि सुदूरपश्चिम भनिएको छ त्यो होइन, वास्तवमा हामी मानस हौँ, मानसखण्डवासी हौँ। हाम्रो प्राचीन नाम, वैदिक नाम, पौराणिक नाम, ऐतिहासिक नाम र स्वाभिमानको नाम मानसखण्ड थियो। त्यही मानसखण्डवासी हौँ भन्ने कुरा हामीहरू माघ महिनामा हुने एक महिनाको जुन मेला छ त्यसमा चर्चा गर्नेछौँ।
कञ्चनपुरको उत्तरी भेग ब्रह्मदेव क्षेत्रदेखि लिएर 4 लेन पुलसम्मको क्षेत्रलाई सिद्धनाथ धाम क्षेत्रको रूपमा विकास गरी हरिहर स्नान घाट धामको भौतिक निर्माण तथा धार्मिक क्षेत्रको रूपमा प्रचार प्रसार गर्न सके धार्मिक पर्यटकहरूको संख्या बढ्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अन्त्यमा कर्णाली प्रदेशको सुर्खेत स्थित शहीद पार्कमा रहेको बाघको मूर्तिको चर्चा सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 स्थित भैरव सामुदायिक वनभित्र रहेको शहीद पार्कमा रहेको बाघको मूर्तिको आवरण र निर्माण गर्दा लागेको खर्चलाई लिएर सामाजिक सञ्जालमा तर्क वितर्क भएको छ, जसमा बाघको मूर्तिको स्वरूप र मूल्य 13 लाख रुपैयाँ लागेको भनेर भनिएको छ। यो विषय सेलाउन नपाउँदै फेरि सोही ठाउँमा उत्तानो पारेर राखिएको अर्को बाघको मूर्तिले चर्चा पाएको छ। तर यी भाइरल बनेका बाघका प्रतिमाहरूको वास्तविकता भने फरक छ। एक रिपोर्ट।
यी दुई बाघका मूर्तिमध्ये उतानो पारिएको बाघ केही वर्ष अघि खुट्टा भाँचिएपछि पुनः जोडेर उतानो पारिएको हो। बाघको निर्माण लागत 40,000 रहेको भैरव सामुदायिक वनका अध्यक्ष अमरबहादुर कार्कीले बताएका छन्। 40,000 भनिए पनि भुक्तानी दिँदा 20,000 मात्र गरिएको अध्यक्ष कार्कीको भनाइ छ। कार्कीका अनुसार ती कालीगढले ढुङ्गा जोडेर सो मूर्ति बनाएका थिए। पार्कमा राखिएको केही महिनामै 2-3 पटक भाँचिएपछि पुनः जोडेर उतानो पारी राखिएको अध्यक्ष कार्कीको भनाइ छ। बाघको मूर्तिको मूल्य 1,05,000मा बनेको अध्यक्षले बताए। सामाजिक सञ्जालमा भने बाघको मूर्तिलाई मात्रै भाइरल बनाइएकोमा कार्कीको गुनासो छ।
मान्छेको चापले गर्दा त्यो केही समयपछि तपाईँको लगभग एक वर्षको अन्तरालमा त्यो जोडिएको ठाउँबाट त्यो फेरि टुक्रा भयो। टुक्रा भएपछि फेरि दुईचोटि उहाँले आएर फेरि पटक पटक चाहिँ त्यो जोड्नुभयो। अब यो कति जोडिरहने भनेर त्यहाँबाट त्यो बाघलाई फेरि हामीले अन्त कतै सिफ्ट गरौँ भनेर ऊ माथिल्लो छेउमा राखेका छौँ। त्यो र त्यो खुट्टा जोड्दाखेरि उत्तानो बनाएर त्यो जोडिएको हो। त्यति बेला कसैले फोटो खिचेर त्यो उत्तानो परेको चाहिँ फेसबुकमा हालिदियो।
पुरानो मूर्ति भाँचिएपछि केही राम्रो र यस्तै 13 लाख लागतमा निर्माण गरिएको भनिएको अर्को बाघ र कन्याको प्रतिमा काँक्रे विहार निर्माणमा संलग्न कालीगढहरूले 1,05,000मा निर्माण गरेका थिए। आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको प्रादेशिक शहीद पार्कमा हाल दैनिक 200 देखि 300 जनाले अवलोकन गर्ने गरेका छन्। तर पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी गरी भाइरल बनेका बाघको मूर्तिको वास्तविकता भने फरक रहेको स्थानीयको भनाइ छ। प्राइम टेलिभिजनका लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका नेता हिक्मत बहादुर कार्की नियुक्त। माओवादी केन्द्र, राप्रपा र जसपा गरी 60 जना प्रदेश सांसदको समर्थन। बाँकेको नेपालगञ्जमा एक साता यता दादुराको महामारी। दादुराकै कारण एक बालकको मृत्यु। सबै बालबालिकालाई खोप लगाउन चिकित्सकको सुझाव। सप्तरीको राजविराज स्थित कारागारमा क्षमता भन्दा 3 गुणा बढी कैदीबन्दी हुँदा समस्या। भौतिक संरचना समेत जीर्ण हुँदा कैदीबन्दी जोखिममा। र कञ्चनपुर स्थित महाकाली नदीको हरिहरी स्नान घाटमा मकर मेलाको शुभारम्भ। एक महिना चल्ने मेलामा भारतीय भक्तजन समेत सहभागी हुने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।